सर्वशक्तिमान परमेश्वर पितालाई म मसीह येशूको नाममा करोड करोड धन्यवाद गर्छु। र कति पनि ढिला नगरिकन फेरि रहेको छ गवाईकै पालो, गवाईको लागि जो कोही आउनु होला। र ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको महान नाममा। हाम्रो करण सर हजुर आइसक्नु भयो, उहाँको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद।
धन्यवाद गर्छु गुरु येशू मसीहको महान नाममा। जगतकै मालिक तिनै लोकको सृष्टिकर्ता परमेश्वर पितालाई करोडौँ करोड धन्यवाद गर्छु गुरु येशू मसीहको महान नाममा। र हाम्रा ईश्वर मनमै छ भनेर चिनाउनु हुने हाम्रो सुशीला म्याम, प्रकाश सर हजुरलाई पनि टाढैबाट भए पनि नम्र नमन गर्न चाहन्छु। र उहाँको घर फ्यामिलीमा पनि भरिपूर्ण ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। धन्यवाद गर्छु गुरु येशू मसीहको महान नाममा। र त्यसै गरी हाम्रा कतार शाखामा पनि उद्धार गर्नुपर्छ भनेर हाम्रा बिएम सर हजुर, रुद्र सर हजुर र हाम्रा लिडर सरहरू सम्पूर्णमा एकमुष्ट नम्र नमन गर्न चाहन्छु। र त्यसै गरी यस शाखामा जति पनि सम्पूर्ण जनहरू आउनुभएछ उहाँहरूलाई पनि नम्र नमन गर्न चाहन्छु। र त्यसै गरी मैले गरन चङ्गाइ पाएँ गोमा म्याम, मेरो काठमाडौँ गोल्डमा शाखाबाट, गोमा म्यामबाट र चङ्गाइ गरी मैले विनिता म्याम भण्डारीबाट र सुसमाचार पाएँ मैले आफ्नै सासु आमाबाट। उहाँलाई पनि उहाँ सम्पूर्णमा भरिपूर्ण आशिष भन्न चाहन्छु। धन्यवाद गर्छु गुरु येशू मसीहको महानाममा। र आज धेरै दिनपछि, धेरै दिन पहिलादेखि नै मैले गवाई भन्न चाहत थियो, तर मलाई ईश्वरले त्यतिखेर चुन्नु अलिक सकेनछ, तर आज मलाई चुन्नुभयो, यसमा पनि धेरै धेरै धन्यवाद गर्छु गुरु येशू मसीहको महानाममा। र म गवाईतिर नै जोड्न चाहेँ, समय पनि हाम्रो अलि धेरै नै छ होइन। मेरो गवाई भन्दाखेरि म सबभन्दा पहिला त म धेरै दलदलमा फसेको थिएँ, ईश्वर नचिन्दा होइन। अहिले मलाई ईश्वर चिनेपछि मलाई यति आनन्द, यति आनन्द मलाई ईश्वरले दिनुभएको छ, यसमा पनि करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको महानाममा। र म पहिला पहिला यति दलदलमा फसेको थिएँ कि मैले यति पैसा फसाएको थिएँ कि म कतार छोडेर युरोप जानु भनेर मैले धेरै पैसा फसाएको थिएँ, तर मलाई 18 महिना भइसकेको थियो त्यो पैसा नउठेको। तर म ईश्वरको सन्तान भइकन मैले ईश्वरसँग मागेँ, यो पैसा उठ्नुपर्छ है भनेर भनेको थिएँ, ईश्वरसँग मागेको थिएँ। तर आज मलाई धेरै दिन नै भइसक्यो, मलाई लगभग 8 महिना जति भयो होला यो पैसा मलाई उठाएर दिनुभयो। तर उठाउनु नि कसरी उठाउनु भयो भन्दाखेरि हामी 17जना थियौँ नेपाली र इन्डियन गरेर युरोप जानको लागि एकै ठाउँबाट पेसेको एउटै कम्पनीको हो, तर अलग अलग कम्पनी, हामी दुईजना चाहिँ हाम्रो कम्पनीको थियो। त्यतिखेर उहाँहरू त ईश्वरको सन्तान हुनुहुन्थेन, म चाहिँ ईश्वरको सन्तान भइसकेको थिएँ। त्यतिखेर मलाई हाम्रो त्यत्रो पैसा फसिरहेको थियो होइन। त्यतिखेर हामीले अदालततिर नै गयौँ, सबैजना अदालततिर गएको थियो, उहाँहरूले सबैले कागजपत्र पेस्यो। अदालत मार्फत हाम्रो त्यो पैसा नउठ्ने भएको कारणले हामीले अदालत पनि गयौँ। गइसकेपछि उहाँहरूको त सबै फाइल बुझ्यो, तर हामी तिनजना अन्तिममा गएको थियो, तर हाम्रो तिनजनाको फाइल बुझेन, यो काम हुनै सक्दैन, यो उठ्दैन पैसाहरू भन्ने कुरो भयो। अनि हामी त्यो फाइल साइल सबै बोकेर हामी अब रुमतिर जाऊँ भनेर फर्केर आएको थियौँ। फर्केर आउँदाखेरि ट्याक्सीमा चढ्यौँ, म चाहिँ अलिक पछाडि फर्किबसेको थिएँ ट्याक्सीमा। त्यतिखेर मैले मागेँ ईश्वरसँग, हे पिता, यो त हजुरै जान्नुहुन्छ, हजुरले नै उठाउन सक्नुहुन्छ, यो त अब कसैबाट हुँदैन सर भनेर मागेको थिएँ। प्रार्थना गरेँ मैले त्यतिखेर नै, अन्य भाषा पनि गरेँ ट्याक्सीमा बसेर। अनि फर्केर आउँदा आउँदै ठ्याक्कै त्यो ट्याक्सीवालाले त हाम्रो त्यही मेन पावर हुँदा हुँदै लिएर आउनु भएछ क्या। ल्याउँदाखेरि अनि त्यही ठाउँमा ठ्याक्कै मैले प्रार्थना गरेर अन्य भाषा गरेर सकेर यसो आँखा खोलेर हेर्दाखेरि त ठ्याक्कै मेन पावर अगाडि पो आइपुगेको छ। अनि मैले भने ट्याक्सीवालालाई एकछिन रोक्नुहोस्, हामी यहाँ काम छ भनेर। अनि फेरि त्यो ट्याक्सीले त्यहीँ रोकेर हामी मेन पावरमा गयौँ। मेन पावरमा पहिला पहिला हामीले फोन गर्दा नउठाउने, म्यासेज गर्दा रिप्लाई नदिने, उठाइहाल्यो भने नि एकदम ठुल्ठुलो स्वरले कराउने गर्थ्यो होइन त्यतिखेर। अनि म गइकन त्यहाँ सबै अफिसको मान्छेहरू पुरा नरम एकदम राम्रोसँग बोल्ने भएछ होइन। मैले त ईश्वरसँग मागेको थिएँ। अनि मागेपछि उहाँहरूले राम्रोसित बसायो, कुराकानी गर्यो, तपाईँको पैसा फिर्ता गर्छौँ, हामीले तपाईँलाई पठाउन सकेन भन्नुभयो। अनि त्यसपछि हामीलाई पैसा पनि फिर्ता दिनुभयो राम्रोसित, केही नभनिकन। यो पनि ईश्वरको योजना थियो होइन। ईश्वरलाई करोडौँ करोड धन्यवाद गर्छु येशू मसीहको महानाममा। र त्यो तिनजना मध्येमा म ईश्वरको सन्तान थिएँ, तर उहाँ दुईजना त ईश्वर सन्तान हुनुहुन्न होइन। अब पछि पछि उहाँहरूलाई पनि पक्कै पनि ल्याउनुहुन्छ ईश्वरले। त्यतिखेर म त ईश्वर सन्तान भएको कारणले गर्दाखेरि उहाँहरूलाई पनि पैसा दिलाउने योग्य गर्नुभयो ईश्वरले होइन। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहमा। र मेरो अब घरतिरको कुरा गर्दाखेरि मेरो घरमा अस्ति 1.5 महिना पहिला, सब 1 महिना 1.5 महिना भयो होला, हाम्रो गोरुभङ्गा शाखामा सुशील म्याम प्रकाश सरहरू आउनु भएको थियो। त्यतिखेर मेरो घरमा हाम्रो बुढाबुढीको नै अब खटपट चलिरहेको थियो। चल्दाखेरि उहाँले आधा सामान उठाउनु भएछ, उठाएर म्यामलाई दिनुभयो, सुशीला म्यामलाई, सब ठिक भइसक्यो भन्नुभएछ। भइसकेपछि यति चलाएको थियो हामीलाई घरमा होइन। अनि महिमा सकिएर घरमा आयो। घरमा आउँदाखेरि के गरेछ भन्दा मेरो घरमा यत्रो ठुलो सर्प, यत्रो ठुलो सर्प हाम्रो त घरमा अब मेरो नानी र फ्यामिली भनौँ न भित्र बसिरहेको, अनि बाहिर एकदम मेरो सानो कुकुर छ एउटा होइन। त्यो कुकुरले एकदम अत्यै अत्यै कराएर, किन करायो, भर्खर भित्र बसेको थियो हाम्रो नानीहरू घर परिवारहरू, ढोका खुल्दै थियो। अनि सर्प आइसकेपछि कुकुर धेरै करायो, किन करायो यति आँतेर भने। अनि भन्दाखेरि हेर्दाखेरि त सर्प त पुरा घरभित्र छिर्नु लागि यति ठुलो सर्प क्या डरै लाग्दो। अनि यसो जान लागिरहेको छ, अनि कुकुर कराएर अनि भित्रबाट के गरेर, अनि मेरो श्रीमतीले के भन्यो, यसलाई त पिसाब हालेर लखर्नुपर्छ भन्ने मनमा आएछ। अनि त्यसपछि भर्खर मेरो श्रीमती पिसाब गरेर पिसाबै नआउने भएछ क्या। अनि फेरि नानीलाई भनेछ, नानी पिसाब गरेर ल्याइदियो, यसलाई भगाउनु पऱ्यो यो दुष्टलाई भन्नुभएछ होइन। भनेपछि अनि नानीले पिसाब गरेर अनि मेरो श्रीमतीले अन्य भाषा गर्दै सर्पको टाउकोतिर पऱ्यो, सर्प त एकछिनमा कहाँ पुग्यो पुग्यो, त्यस्तो पनि भएछ क्या। यो पनि ईश्वरको योजना। त्यसपछि मेरो घरमा बच्चाहरूमा, मेरो छोरोमा पढाइ लेखाइमा एकदम कमजोरी थियो। कमजोरी हुँदाखेरि मैले आफ्नो लागि मात्रै माग्थेँ पहिला पहिला होइन, तर यो माग्नलाई त आफ्नो मात्रै होइन सबैको लागि माग्नु पर्दो रहेछ क्या। त्यसो मैले कसरी जाने भन्दाखेरि मैले पहिला पहिला त्यस्तै माग्थेँ, माग्दाखेरि मेरो घरमा खटपट नै भइरहने, मेरो बच्चामा छोरीमा त पढाइ एकदम राम्रो थियो, अब्बल थियो। छोरोमा एकदम जहिले कुटै खाने, स्कुल जाने मन नलाग्ने, त्यस्तो पनि बनाउनु भएको थियो दुष्टले। तर मैले मागेँ सबैको लागि, सबभन्दा बढी त मैले सङ्गीता म्यामको लागि मैले लागेको थिएँ, मागेको थिएँ होइन। त्यति बेला मागेपछि मेरो घर परिवार सबै राम्रो क्या अहिले त। मेरो छोरोमा पढाइ यति राम्रो छ, यति राम्रो छ अहिले होइन, सबैजना जिल पढ्छ। बच्चाको पढाइ त्यस्तो नराम्रो थियो, अहिले 5मा पढ्दै हुनुहुन्छ उहाँ, त्यस्तो नराम्रो पढाइ अहिले किन यति राम्रो भयो भने सबैजनाले भन्नुहुन्छ क्या। यो पनि ईश्वरको योजना हो, ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहमा। र मैले रमजानको टाइममा के भयो भने मलाई हल्का रुगा खोकी लागेको थियो। हामी जहिले पनि महिमा गरिन्थ्यौँ बाहिर बाहिर, चौरीमा बसेर राति हुँदा महिमा गर्थ्यौँ। त्यतिखेर मैले हल्का गवाही त दिएको थिएँ। हामी लिडर जनहरू सबै मिलेर बस्थ्यौँ त्यतिखेर पनि। अनि त्यतिखेर के भयो भन्दाखेरि मलाई रुगा खोकी लागिरहन्थ्यो। बेलुका सुत्ने बेलामा मैले हेलो हेलो धन्यवाद ईश्वरलाई येशू मसीहमा। र त्यसै गरी मलाई के भयो भन्दाखेरि रुगाखोकी लागिरहन्थ्यो। रुगाखोकी लाग्दाखेरि मैले जहिले तातो पानी खान्थेँ क्या। तातो पानी खाँदाखेरि मेसिनबाट तताएर तातो पानी म सुत्ने बेला खान लाग्दाखेरि अचानक त्यो लगभग लगभग मेरो 3 वर्ष भइसक्यो त्यो पानी खाने गिलास सिसाको थियो क्या। त्यो गिलास त तातो पानी हालेको एक्कासी पोख्यो, के अरे फुट्यो क्या तल चाकबाटै। फुटेपछि त के भयो, मैले त्यतिखेर हातखुट्टा लगाएर सुत्ने बेला भएको थियो। सुत्ने बेलामा बेडमा बसेर पानी हाल्दाखेरि त जम्मै यहाँ जम्मै पोख्यो क्या पानी। पानी पोखेको त पुरै यस्तो तातो पानी पुरा भतभत पोल्यो। अनि हतार गएर कटसोट खोलेर फालिदिएँ। फालिसकेपछि त एकदम रातो न रातो भव पोलेर हैरानै भयो। त्यहाँबाट मैले ईश्वरसँग, ए पिता, भोलि त म ड्युटी जानुपर्ने हुन्छ, यो फोका पर्नु पनि हुँदैन पिता, जसरी हुन्छ यो फोका पनि नपरोस् र आज रातभरि मिठो निदा नै दिनुहोस् पिता भनेर मागेको थिएँ। नभए त एकछिनपछि धेरै भतभत बोलिरहेको थिएँ। अन्य भाषा गरेँ मैले, अन्य भाषा गर्दा म त भुसुकै निदाएको छु। निदाइसकेपछि भोलिपल्ट म जुरुक्क उठेर टोइलेट गएँ। टोइलेट गएर म त त्यो दुखेको थाहा पनि छैन त। फेरि टोइलेट जाँदाखेरि त टोइलेट गरेँ, त्यहाँ एकछिनपछि त होइन म त हिजो त पोलेको थिएँ त, अहिले अचानक म त कसरी आएँ यहाँ त मलाई थाहै छैन। अनि यसो हेरेर त फोकस गर्ने उठेको छैन, केही पनि छैन, कति आनन्द। किनकि मैले मागेको थिएँ कि भोलि त ड्युटी जानुपर्ने हुन्छ, हाम्रो त्यो ड्युटीको लुगा अर्कै हुन्छ त्यो होइन, फोका पऱ्यो भने त एकदम गाह्रो हुन्छ ड्युटी गर्नलाई, फेरि तिरपल बाँध्नु अगाडि माथि चढ्नुपर्छ। हामी त म एउटा ड्राइभर हो पेसाले होइन।
माथि तिरपाल बाँध्न चढ्नुपर्ने हुन्छ। म त्यो तिरपाल बाँध्नको लागि त्यो फोका उठ्यो भने त मलाई त साह्रै गाह्रो हुन्थ्यो नि त। तर म ईश्वरको सन्तान भएको कारणले मलाई यति राम्रोसम्म निन्द्रा पनि दिनुभयो, त्यो फोका पनि उठेन। भोलिपल्टदेखि आनन्द क्या, कस्तो आनन्द आयो मलाई। यसो पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र समय पनि सिद्धेको छ। आज हाम्रो सञ्चालन सरलाई पनि नम्र नमन गर्न चाहन्छु, धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। मेरो गवाईले हजुरहरूलाई गवाई भइसक्यो, हजुरको गवाईले मलाई दबाई भइसक्यो भन्दै आज अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। आमेन।